हालेलुया, हालेलुया। सर्वशक्तिमान महान अनि जिउँदो अनि जीवित मेरो अपात्रिक परमेश्वरलाई म धन्यवाद चढाउँछु प्रभु। यसरी रातको 2:30 बजे बिउताउनु बेला धन्यवाद छ प्रभु। आफ्नो राज्यको निम्ति म हजुरलाई धन्यवाद दिन्छु प्रभु। अनि आज दिनभरिको जीवनले आत्मा प्राण शरीरले सारा विश्व मण्डली, विश्व परिवार, हरेक जातिले, हरेक धनी गरिब सम्पूर्णले प्रभु हजुरलाई हामी आदर गर्न सकौँ, हजुरको महिमा गर्न सकौँ भनी बिन्ती प्रार्थना गर्छु। कुनै पाप र अधर्म नगरोस् जीवनले भनी बिन्ती गर्छु। हेराइले, सोचाइले, बोलीचालीले, लाएर खाएर प्रभु कुनै पनि पाप गर्नु नपरोस् भन्ने बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद। दिनभरिको जीवन यात्रा सेवाकाई हजुरलाई मन परेको होस् प्रभु, ग्रहण योग्यको होस् भनी प्रार्थना गर्छु प्रभु। आज यो 40 दिनको उपवास, 40 रातको उपवासमा आज 30औँ दिनमा हजुरले प्रवेश गर्नुभएको छ प्रभु येशू, हजुरलाई धन्यवाद छ। तर पवित्र आत्मा दिनभरि रातभरि हजुरले गाइड गर्ने बिन्ती गर्छु प्रभु। धन्यवाद। हजुरको वचन पढेर केही प्रार्थनामा जानेछु, हजुरले मलाई अगुवाई गर्नुहोस् पिता। कुन विषयमा प्रार्थना गर्नुपर्ने, कसरी गर्नुपर्ने, पवित्र आत्मा मेरो हृदयमा मेरो ओठ कला सुर कला भइकन हजुरले नै सिकाउनु भएको होस्, अगुवाई गर्नुहोस् बिन्ती प्रार्थना गर्छु। दिनभरिको परिवारलाई हजुरको चरणमा लिएर आउँदछु, हजुरले लिनुहोस्। घाइसरीको छेउमा रहेर हजुरको उपस्थितिभित्र रहेर प्रभु हजुरलाई महिमा प्रशंसा दिन सकौँ मैले बिन्ती गर्छु येशू मसीहकै नाममा, आमेन। धन्यवाद परमप्रभुलाई। यो सुन्दर बिहानीमा अनि सम्पूर्ण विश्व सारा संसारमा जति पनि हुनुहुन्छ प्रभुका भक्तजनहरू, सम्पूर्ण मण्डली परिवारलाई म धेरै धेरै धन्यवाद दिँदै जय मसीह। परमप्रभुले प्रशस्त आशिष दिनुभएको छ। आज सम्पूर्णको प्रार्थनाको कारणले गर्दाखेरि उहाँले आफ्नो महिमा लिनुभएको छ हो। प्रभुलाई धन्यवाद होस्, सहायता गर्नुभएको छ। परमप्रभुको स्तुति होस्। सुन्दर बिहानीमा उहाँको महिमा गर्न पाउँदा परमप्रभुलाई धन्यवाद होस् है। अनि तपाईँ प्रार्थनाले कारणले गर्दाखेरि परमप्रभुले हामीलाई सम्पूर्णलाई सुरक्षा र अनुग्रहमा राख्नुभएको छ, उहाँको महिमामा राख्नुभएको छ, आशिषमा राख्नुभएको छ। आमेन। प्रभुलाई धन्यवाद होस्। र म यसगरी उहाँको जीवित वचन पढेर म प्रार्थनामा जानेछु। उहाँको जीवित वचनमा लेखेको छ यहाँ हितोपदेशक 20 यहाँ 13 मात्रै म पढ्नेछु है। यहाँ लेखेको छ, निन्द्रालाई प्रेम नगर जसले तँलाई झन झन दलिद्र तुलाउँछ, जागा रहेस् र तँसँग जगेर अन्न रहनेछ। आमेन है। अनि 12ले भन्यो, सुन्ने कान र देख्ने आँखा ती दुवै परमप्रभुले नै बनाउनु भएको हो। आमेन। अनि 13को वचन चाहिँ हामीले 12को वचन अनुसार हामीले सुन्नु पर्यो हैन। के भन्नु, सुन्ने कान र देख्ने आँखा ती दुवै परमप्रभुले नै बनाउनु भएको हो। साँच्चै नै हाम्रो हेर्ने आँखा उहाँले हामीलाई बनाइदिनु भएको छ, अनि सुन्ने हामीलाई कान दिनुभएको छ उहाँले हैन। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो, अब उहाँको वचन सुन्नु पर्यो अनि देख्नु पर्ने, हेर्नु पनि पर्यो बाइबल हैन। बाइबल हेर्नु पर्यो, पढ्नु पर्यो, सुन्नु पर्यो। पढ्नु नआउने पनि सुन्नु पर्यो, अनि पढेर पनि हामीले सुन्नु पर्यो हैन। अनि त्यो अनुसार चाहिँ हामी जिउँ भने निश्चय पनि परमप्रभुले हामीलाई आशिषमय जीवन नै तुल्याउनु हुनेछ। किनकि मेरो जीवनमा मैले अनुभव हर पल चाहिँ म अनुभव र महसुस गर्दछु परमप्रभुको वचन र उहाँको उपस्थिति है। उहाँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ, केही पनि हाम्रो जीवनमा हुनेवाला छैन। उहाँको उपस्थिति हामीले महसुस गर्नुपर्छ, उहाँको वचनको अनुभवहरू हाम्रो जीवनमा हुनुपर्दो रहेछ र मात्रै उदाहरणको जीवन हैन व्यवहारमा हामी उतार्नु पर्दो रहेछ। हाम्रो शरीरले पनि गर्नुपर्छ हैन। जब हाम्रो वचन चाहिँ, प्रभुको वचन चाहिँ हाम्रो जीवनमा छ, हामी शरीरमा पनि गर्न सक्दो रहेछौँ। त उहाँको वचन हामीसँग नभएपछि हामी शरीरले पनि गर्न सकिँदैन, अल्छी होइन्छ, लेजी होइन्छ, होइन? हामीलाई त्यो कुरा गर्नै सकिँदैन, गर्न आउँदैन, गर्न मन लाग्दैन। किन? उहाँको वचन हामीले नलिएको कारणले गर्दा, उहाँको वचन चाहिँ मैले नसुनेको कारणले गर्दा, होइन? उहाँको वचन चाहिँ मैले यसरी बाइबल नदेखेको कारणले गर्दा, होइन? त्यो मेरो जीवनमा हुन सक्दैन। तर यदि मैले उहाँको वचन म सुन्छु यहाँ र हेर्छु, यहाँ पवित्र बाइबल यहाँ हेर्छु अनि बाइबल पढ्छु र मैले पालन गर्न सक्छु। आमेन है। त्यसले गर्दाखेरि जब पालन गर्छौँ भने हाम्रो जीवनमा साँच्ची नै धेरै कुराहरू छन्, एउटा मात्रै कुरा हो र सम्पूर्ण कुराहरू मेरो जीवनमा अनुभव गर्दछु म, है। निन्द्रालाई अनि प्रेम नगर हो। त्यसले गर्दा हामीले बाइबलले जे कुरा चाहिँ हाम्रो जीवनमा लाभदायक हुँदैन, हामीलाई घाटा लगाउँछ, हामीलाई नरकमा लान्छ, त्यो कुरा चाहिँ नगर्नु भन्नुभएको छ। जो कुराले आफ्नो जीवनमा लाभदायक हुन्छ, आजीवनभरिसम्म यो युगदेखि अर्को युगसम्म हामीलाई फाइदा गराउँछ, अनन्त जीवन दिँदछ, त्यो कुरा चाहिँ गर्नु भन्नुभएको छ, होइन? जब त्यो कुरा गर्छौँ, निन्द्रालाई प्रेम नगर, होइन? जसले तँलाई झन् झन् दलित र तुलाउँछ अरे, झन् झन् आज सुत्यो, होइन, भोलि सुत्यो, पर्सि सुत्यो, झन् झन् के गर्छ अरे, हामीलाई गरिब बनाउँछ अरे। यो निन्द्रा कति शत्रु रहेछ त, यो निन्द्रा कति खराबी कुरा रहेछ त, होइन? गरिब बनाउने आत्मा, गरिब बनाउने व्यक्ति रहेछ निन्द्रा, होइन? तर म धेरै मेरो परमप्रभुलाई म मेरो हृदय खोलेर म उहाँलाई धन्यवाद दिन्छु। हर पल हर समय म धन्यवाद दिन पनि चाहन्छु र दिइ पनि राखेको हुन्छु। जहाँ जान्छु, जहाँ पुग्छु, जस्तोसुकै अवस्थामा हुन्छु, म उहाँलाई धन्यवाद दिनुमा कहिले पनि रोकिँदिनँ म। आमेन। म शर्माउँदिनँ, म लजाउँदिनँ। म कसले के भन्ला, कसले के गर्ला, अह मलाई त्यस्तो लाग्दैन उहाँलाई धन्यवाद दिनको लागि। किनकि उहाँले आज मलाई बालककालदेखि नै आमाको गर्भदेखि मलाई निन्द्रा थोरै दिनुभयो। आमेन। मलाई निन्द्रा थोरै हालिदिनु भयो। म भन्छु बारम्बार, म 55 उमेरदेखि रातभरि सुतेको लाइफ नै मेरो छैन, त्यो जीवन नै मेरो छैन, आजसम्म छैन। अहिले 54 वर्ष लाग्यो अब, होइन? रातभरि सारा रात निदाएको, सारा रात सुतेको मेरो रेकर्ड कहिले पनि छैन। सुते होला, बिमारी पर्दा सुते होला, बेहोस हुँदा सुते होला, होइन? नत्र भने त्यस्तो सारा रात त्यस्तो घन्टौँ घन्टा निन्द्रामा परेको छोरी छैन। आमेन है। सुत्दै सुत्दै छैन, सुतिन्छ, 2 घन्टा सुतिन्छ, 3 घन्टा सुतिन्छ, एकदमै ज्यादै ज्यादा। यो 40 दिन 40 रातको उपवासमा चाहिँ मैले एउटा आशिष पनि पाएको छु कि 4 घन्टासम्म प्रभुले सुत्नु दिनुभएको छ, कुनै कुनै समयमा, कुनै कुनै दिनमा, नत्र भने 2-3 मात्रै हो, 2-3 मात्रै हो, होइन? तर प्रभु नपाउँदा पनि म त्यति नै सुत्ने। हामी यहाँ पहाडमा धेरै काम गर्नु पर्थ्यो, होइन? ढिकी जाँतो गर्नु पर्यो, होइन? अनि बेलुका 8 बजीसम्म 7 बजीसम्म त मेलोमै हुन्छ पहाडमा त, खेतबारीमै हुन्छ। अनि त्यो घरमा आउँदाखेरि 8 बज्छ। अनि खाना पकाउँदा, वस्तुभाउ गर्दा, होइन, बत्ती बाल्दै, टुकी बाल्दै, खाँदा खाँदा भाँडा धुँदा 9-10 बज्थ्यो। अनि ढिक्की कुट्दा, जाँतो पिन्दा अनि 12-1 बज्थ्यो। अनि सुते फेरि 3 बजी उठ्नु परिहाल्यो, 4 बजी उठ्नु परिहाल्यो, 11 बजी सुत्यो भने 2 बजी उठ्नु परिहाल्यो, होइन? अनि काम धन्दा फेरि मेलोमा गर्नु, अनि त्यहाँपछि स्कुल धाउनु, 2-3 घन्टाको बाटो फेरि स्कुल फेरि खुट्टाले हिँडेर जानु, होइन? यसरी यो कुराहरू चाहिँ के त, यो चाहिँ जागो रहेको एउटा। त त्यतिखेर त्यो राति 2 बजी उठे पनि, 3 बजी उठे पनि, 12 बजी सुते पनि परमेश्वरको प्रशंसा त्यहाँ भएन। के भयो? आफ्नो काम धन्दा, होइन, आफ्नो साफसफाइ। त त्यो पनि एउटा जागै भयो नि त, होइन? नचिने, मैले चिनेको थिएन परमेश्वरलाई, जागै भयो त। के भयो? निन्द्रा थोरै भयो, होइन? परमेश्वरलाई धन्यवाद। त्यतिखेरको जागा रहेको, त्यतिखेर जिउलाई सदाएको अहिले पनि सदाउन सक्छु। त्यसै पावलले भन्छ नि, म शरीरलाई सदाउँछु, सदाउँछु, होइन, बसमा पार्छु, हो नि। उहाँको वचनमा हामीले बसमा पार्नुपर्छ जीवनलाई, होइन? र जागा रहिस् र तँसँग जगेर अन्न रहनेछ। हो, जगेर अन्न रहन्छ, एउटा आत्मिकी अन्न पनि रहन्छ र।
र शारीरिक अन्न पनि रहन्छ, दुईटै कुरा रहन्छ। यो जागोले चाहिँ हाम्रो निन्द्रा फालाइले, रातिको प्रार्थना गराइले, रातिको आराधना गराइले छुट्टै अनुभव हुन्छ, छुट्टै आशिष छ, अलग्गै आशिष छ, चोखो आशिष छ, सुखद आशिष छ, हैन, क्लियर आशिष छ। मेरो जीवनमा मैले अनुभव गरेको कुराहरू छ, मलाई थाहा भएको कुराहरू छ, हो है। त्यसले गर्दाखेरि पहिला झन् पवित्र आत्मा पाएपछि रातभरि 12 बजी होइन, 12 त होइन, 1 त होइन, 2 त होइन, बिहानै छ्याङ्गै बनाउँथेँ। बेलुकादेखि प्रार्थना बसेको बिहानको 4-5 बजाउँथेँ, होइन। एक दिन त 6 पनि बजेको छ, धेरैचोटि बज्यो, एक दिन होइन। सल्यान जिल्लामा जाँदा पनि 6 बजेको छ कति ठाउँमा, अथवा आफ्नै रुममा बस्दा, कोठामा बस्दा पनि 6 बजेको छ कतिचोटि, होइन। त्यो प्रार्थना गर्दै गर्दै, बाइबल पढ्दै जाँदा, आराधना गर्दै जाँदा, होइन, स्वर्गदूतहरू सेतो पोसाक लगाएको व्यक्तिहरू आउनुहुन्थ्यो, उहाँहरूसँग कुराकानी गर्दा, होइन, यति मिठो गफ, यति मिठो कुराकानी, यति मिठो झम्का भेट, होइन, स्वर्गदूतहरूसँग, सेतो पोसाक लगाएकोहरूसँग, होइन, स्वर्गमा रहने पवित्र जनहरूसँग कुराकानी, भेटघाट। अनि रात भएकै, रात बितेकै थाहा हुन्न थियो मलाई, दिन बितेकै थाहा हुँदैन थियो मलाई, होइन। उहाँको उपस्थिति, परमप्रभुको उपस्थिति, जहाँ हामीले कतिले भन्थ्यो कसरी घन्टौँ प्रार्थना गर्नु सकेको होला, यसलाई शैतान लागेको, भूत लागेको, जतिखेर ढोका थुनेर बस्ने, ढोका थुनेर बस्ने, यस्तो नियम कानुन नराम्रो, होइन। तर मत्ती 6:6 के भनेको छ, होइन, ढोका थुनेर प्रार्थना गर, भित्र पसेर। घरिघरि हामी आत्माको भित्र, शरीरको भित्र छिरेर के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। प्रभुको नजिक घनिष्ठ सम्बन्ध उहाँसँग राख्नुपर्दछ। जब हाम्रो ढोकाहरू थुन्दैनौँ, भित्र पस्दैनौँ, होइन, उहाँको उपस्थिति हामी महसुस गर्न सक्दैनौँ। कि तपाईँहरूले सक्नुहुन्छ होला, गर्दै हुनुहुन्छ होला, गर्दै जानुहोस्। तर म चाहिँ त्यसरी कहिले पनि उपस्थिति मैले पाउन सकिनँ। ढोका थुनेर, होइन, शरीरको पनि ढोका थुने, आत्मिक ढोका थुनेर उहाँको उपस्थितिमा जब गएँ, उहाँको सम्पूर्ण कुराहरू मैले देख्न पाएँ, महसुस गर्न पाएँ, बुझ्न पाएँ। आमेन। बुझ्न पाउने उहाँलाई देख्नु हो नि त, थाहा गर्नु हो नि त। माथि कुरा थाहा गर्नु नै के हुन्छ? आत्मिक जीवन हो नि त, आत्मिक यात्रा हो नि त, होइन। माथि कुरा नै थाहा गरिँदैन, देखेकै छैन, संसार कुरा मात्रै देख्छौँ, संसार कुरा मात्रै बुझिरहेको हुन्छौँ, के लाभ हुन्छ र? मलाई लाभ हुन्छ जस्तो लाग्दैन, होइन। त्यसले गर्दाखेरि हामीले निन्द्रालाई के गर्नु अरे? त्यसलाई त्याग्नु भन्छ, होइन, प्रेम नगर्नु भन्छ। प्रेम नगर्नु नै छोड्नु होइन, त्यसलाई त्याग्नु होइन, त्यसलाई इन्कार गर्नु होइन, त्यसलाई। प्रभुबाट निन्द्राले चाहिँ हामीलाई लाभदायक गर्छ। भुसुक्क यौना कसरी निदाउनु भएको थियो, यसो पनि निदाउनु भएको छ, म पनि निदाउँछु त्यसरी। प्रभुले सुत भनेपछि सुतिहाल्छु, भुसुक्कै हुन्छु। उठ भन्नुहुन्छ फेरि झुरुक्कै उठिहाल्छु, होइन। हो, उहाँको निन्द्रामा पर्नु चाहिँ राम्रो छ, त्यहाँभन्दा अरू हाम्रो शारीरिक निन्द्रा पर्नु चाहिँ हामीलाई घाटा हुन्छ है। त्यसले गर्दा यो जगेराको अन्न तयार गर्नको लागि नै आज हामीलाई 40 दिन 40 रातको उपवासमा हामीलाई राख्नुभएको छ परमप्रभुले। जतिजना छौँ, जति ठाउँबाट छौँ, होइन, जस्तो अवस्था स्थिति छौँ, हामी प्रार्थनामा लागि परौँ, पश्चातापमा लागि परौँ, आफ्नो पापहरू स्वीकार गर्दै प्रभुको नजिक जाउँ। जति रोगी बिमारीमा परेका छौँ, विपत्तिमा परेका छौँ, आपत्तिमा परेका छौँ, यो आपत र विपदले, यो समस्याले हामी बनिँदैछौँ, असल ठाउँमा पुग्दैछौँ, असल कुरा बुझ्दैछौँ, असल कुरा जान्दैछौँ। आमेन। मलाई यस्तो लाग्छ, यस्तो भयो मेरो जीवनमा, होइन। जब मेरो जीवनमा सङ्कट आयो, विभिन्न रोगहरू आयो, विभिन्न कुराहरू भयो, ती कुराहरू मैले प्रभुलाई भेटेँ नि त। प्रभुको नजिक हुन जान पाएँ, पश्चाताप गर्ने एउटा मौका मैले पाएँ, मेरो आफ्नो पापहरू स्वीकार गर्नु अवसर पाएँ। त्यो दुखाइमा, त्यो पीडाइमा मैले घुँडा टेकेर धरधरी रोएँ, होइन। त्यो मेरो रुवाईको आँसुले आज ती मेरो पापहरू सबै के भए? पखालेर गए। उहाँले मलाई पखालिदिनु भयो। ती मेरो आँसुहरू येशूको रगत बने, येशूको रगत मेरो आँसु बने। आमेन। हो, यसरी आज परमेश्वरले आशिष दिनुभएको छ। र आज हामीले सारा विश्व संसार जति पनि छौँ हामी प्रभुका जनहरू, ख्रीष्टका झुन्डा मण्डलीहरू छौँ, हैन। हामी सबै एकै समान छौँ उहाँमा, हैन। र हामीले निन्द्रालाई त्यागौँ, निन्द्रालाई हामीले प्रेम नगरौँ। हामी रातमा पनि जागा रहेर, दिनमा पनि जागा रहेर उहाँको महिमा गर्न सकौँ। हाम्रो उद्देश्य यही नै, प्रार्थना निरन्तर यही नै छ। अरू मात्रै असल बन्नु, म खराब होइन, म मात्रै असल बन्नु, अरू खराब होइन, त्यस्तो मेरो इच्छा कहिले पनि लाग्दैन मलाई। सबै असल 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 नै हुन्, सबै आत्मिक वृद्धि वृद्धि उन्नति नै हुन्। सबैको जीवनलाई उन्नति होस्, हैन, र मेरो पनि जीवनमा उन्नति होस्। तर अरूको उन्नति हामीले सोच्यौँ भने, अरूको भलाइको निम्ति हामीले प्रार्थना गर्नु हामीले उद्देश्य राख्यौँ भने आफ्नो पनि त्यत्तिकै भलाइ हुँदो रहेछ। मैले अनुभव गर्दैछु, मैले यो आशिष पाइरहेको छु, म हर वर्ष म चाहिँ अनुभव गर्दछु। मेरो भलाइ होस् भनेर म कहिले पनि सोचिनँ प्रभुलाई, मैले भनिनँ पनि, हैन। अरूकै भलाइ सोच्दछु, अरूलाई नै म प्रार्थना प्रायः जस्तो गर्दछु, होइन। तर आफ्नो लागि म गर्छु, सुधारको लागि मात्रै गर्छु, पहिला सुधारको लागि मात्रै गर्छु, सुध्रिन सकौँ मात्रै भन्छु। तर यो चाहियो, त्यो चाहियो, यस्तो होस् उस्तो होस्, अह, अर्कोलाई होस् भन्छु त मेरो भइरहेको हुन्छ। आमेन, हैन। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। जति धन्यवाद दिए पनि उहाँलाई त अनगन्ती नै छ, सीमै छैन, हैन। उहाँलाई भन्नुपर्ने कुराहरू, उहाँलाई धन्यवाद दिनुपर्ने कुराहरू त सीमा नै छैन, यति धेरै उहाँलाई दिनुपर्छ, हैन। परमेश्वरलाई धन्यवाद होस्। र आज हामी अब नेपालमा 30 दिनमा हामी प्रवेश भएका छौँ। अब 10 दिन मात्रै रहेको छ, तर 10 दिनमा पनि हामीले उपवास तोडिँदैन। हाम्रो त शुक्रबार परेछ, शुक्रबार हाम्रो फेरि प्रतिज्ञा, बिहिबार, शुक्रबार, शनिबार चाहिँ हाम्रो हप्ताको प्रतिज्ञा नै छ, पानी नखाइकन उपवास बस्ने भनेर। अरू बेला पनि पानी खाएर कुनै बेला हुन्छ, होइन, तर प्रायः जसो त हाम्रो यहाँ ड्राई नै हुन्छ। यो हामी 40 दिन 40 रात उपवास बसेको होइन, हामी चाहिँ निरन्तर नै हुन्छौँ यहाँ पदमा हामी चाहिँ, होइन। मेरो 9 वर्ष भयो, उहाँको 7 वर्ष भयो फास्टिङ, बिहानको खाना नखाएको। अब उपवास तोडेर पनि खाना पाइन्छ नसोचे पनि हुन्छ, छैन खाना त, बिहानको खाना त छैन नि, होइन। अहिलेसम्म प्रभुले भन्नुभएको छैन तिमीले यति वर्ष उपवास बस्यौ, बिहानको खाना खाएनौ मेरो खातिर, मलाई भेटी चढायो, अब उपवास पछाडि चाहिँ तिमीहरू बिहानको खाना खाऊ भन्नुभएको छैन। माथिबाट अर्डर छैन, हुकुम छैन। माथिबाट हुकुम र अर्डर नआएसम्म हामी बिहानको खाना खाँदैन हो। उहाँको हुकुम चाहियो, उहाँको अर्डर चाहियो। उहाँले अराउनुहुन्छ हामी गर्छौँ, उहाँले अराउनुहुन्न हामी त गर्न सक्दैनौँ। त्यसले गर्दा उहाँको इच्छामा छोड्नुपर्छ जीवनलाई, आफ्नो इच्छामा होइन। आफूलाई आराम खोज्ने होइन, आफूलाई के गर्नु त दुःख दिनु रहेछ। प्रभुको वचन जब हामीलाई शरीरलाई दुःख दिन्छौँ त्यही नै आशिष छ, धनमान सम्मान सबै कुरा छ। आमेन। र परमेश्वरलाई धन्यवाद होस्। र हामी निरन्तर हामी प्रार्थनामा जानेछौँ। हालेलुया, हालेलुया। सर्वशक्तिमान महान अनि जिउँदो जीवित मेरो अब्बा पिता, हजुरको वचनले भन्नुभयो चाहिँ मैले हितोपदेश 20 आज मैले 13 पर फेरि मैले 12 पनि पढेको छु। साँच्चै नै 12 छ, सुन्ने कान र देख्ने आँखा ती दुवै परमप्रभुले नै बनाउनु भएको हो, हो नि। यो कानले सुनेर, यो आँखाले देखेर हजुरको वचनलाई हामी पालन गर्न सकौँ प्रभु। आज दिनभरिको जीवनले हजुरलाई हामी आदर महिमा दिन सकौँ। विश्व देश मण्डली विश्व परिवारबाट जति पनि रोगी बिरामी हुनुहुन्छ मेरो परमप्रभु, उहाँहरू निको हुनुभएको होस्, निको हुनुपर्छ। जसरी मलाई निको गर्नुभयो, मेरो त्यत्रो 11वटाहरू मेरो रोगहरू थियो, एउटै पनि मैले डाक्टर इलाज गर्नु परेन, औषधि खाएको छुइनँ प्रभु, र खानु परेको छैन। हजुरको वचन मेरो निम्ति औषधि बन्नुभएको छ। हजुरको शक्तिशाली प्रार्थना आराधना आज मेरो निम्ति औषधि बनेको छ। ती सबै मेरा शरीरका रोगहरू हजुर निको पारिदिनु भएको छ। हजुरको शक्तिशाली वचनद्वारा, आवाजद्वारा, दर्शनद्वारा, भिजनद्वारा प्रभु म हजुरलाई धन्यवाद दिन्छु। र यस्तै जीवन होस् अरू व्यक्तिको पनि म प्रार्थना गर्छु। जति उहाँ रोगीहरू बिमारी हुनुहुन्छ, कति आइसियुमा हुनुहुन्छ, बेहोसमा हुनुहुन्छ, कति आज घरमा, कति हस्पिटल बेडमा लडिराख्नुहुन्छ, प्रभु उहाँको साथमा हजुर रहनुहोस्।
मेरो स्वर्गदूतहरू, मेरो पवित्र जनहरू ओर्ली आउनुहोस् र उहाँलाई साथ दिनु। जसरी मलाई हजुर ओर्ली आउनुभयो, स्वर्ग चढेर आउनुभयो, मलाई साथ दिनुभयो र आज म यो स्थानमा पुगेँ, यो ठाउँ मलाई आज दिनुभयो हजुरले प्रभु। अनि आज हरेक यी रोगी बिमारले यो स्थान पाउनुपर्छ भनी प्रार्थना गर्छु। हरेक जातिले प्रभु हजुरको नाममा घुँडा टेक्नुपर्छ। हरेक ब्याकसाइड भएको प्रभु त हजुरमा फर्किनु पर्दछ। पश्चाताप गर्ने हृदय प्रभु हजुरतिर फर्किने एउटा हृदय हुन सकुन् उहाँको आत्माभित्र भनी म प्रार्थना चढाउँछु प्रभु। ओ पवित्र आत्माले गाइड गर्नुहोस् प्रभु, हरेकको जीवनलाई लिनुहोस् र हरेकको समस्या हल होस् प्रभु। हरेक दिनदुखी गरिबहरू प्रभु धनी हुनुपर्छ। सडकमा बस्नेलाई प्रभु आज घरमा बस्ने हुनुपर्छ। आफ्नो सेवकहरू सेविकाहरू खटिराख्नु भएको छ, उहाँहरू दिनरात मेहनत गरिराख्नु भएको छ प्रभु। ती कुराले हजुरको स्वर्ग महिमा यसै नै पृथ्वीमा काम फल्दै फुल्दै वृद्धि हुँदै जाउन् भनी बिन्ती प्रार्थना गर्छु। जसरी नुहालाई आशिष बोल्नुभएको थियो हजुरले प्रभु येशू जल प्रलय हुँदाखेरि, आज त्यही आशिष म माग्दछु फेरि पनि प्रभु। हालेलुया। रिबान्दोरो रिखामा ऐसर बन्दिरा लवासी सफारी बारन्दारा खिरान्दारासे ऐसा रिबान्दोरा लखारा बासे अन्दारा रिबान्दोरो लिखिरा मारासे अन्दारा रिबान।